10 गुणा 20 गुणा नै सुन्दर प्राकृतिक सुन्दरताले भरेको यो ढङढङ्गे झरना चाहिँ एकदमै धेरै सुन्दर रहेछ। अनि 310 मिटर उचाइ भएको झरना रहेछ।
त्यसै कारण चाहिँ अब हामी देख्न सक्नुहुन्छ झरना।
साह्रो लाग्छ त्यस्तो फोन। फोन नै ऊ माथि पुऱ्याउनु पर्दो रहेछ।
कैसे लगा? मजा आयो होला है? ओ आमा, यतै माथि छौँ।
बाइकमा आएको नि त हामी त।
बिहानीको सुरुवातसँगै हामी चाहिँ त्यो ढङढङ्गे झरनालाई चाहिँ हेरिकन
कसले अब
आफ्नो
कुल हुनको लागि,
कुल हुनुको लागि, हामी त्यहाँ नुहाउनको लागि, त्यहाँको
पर्यावरणसँग मैत्रीपूर्ण व्यवहार गर्नको लागि।
पर्यावरणसँग खेल्नको लागि, प्राकृतिक सुन्दरताले भरेको ताप्लेजुङ जिल्लाको ढङढङ्गे झरनामा चाहिँ घुम्नको लागि जाँदैछौँ। त्यही भएर देख्न सक्नुहुन्छ। अब जुम त त्यति आउँदैन, त्योदेखि पनि ठिक छ। जाँदैछौँ हामी चाहिँ, धेरै ग्रुपहरू छौँ, आउँदैछन् अझै तर छ। फेरि के पो भन्ने गीत छ, पैसावाला।
पैसा मसँग, पैसा तसँग पैसा।
अनि यस्तै छ, पैसा भएपछि यस्तै। अब हामी जान्छौँ अहिले सबैजना भेला भइकन एकछिनबाट भेटौँला। हाम्रो आजको हाम्रो चाहिँ यति लगिकन चाहिँ हामी जाँदैछौँ। अनि अब यो खाँदो हुन्छ हुँदैन त्यो त तपाईँहरूलाई थाहा छ, तर हामी चाहिँ आज खाने नै भयो। योले हामीले बोकिएन है साथीहरू। अब चाहिँ हामी हिँड्न लाग्यौँ। यहाँ चाहिँ प्याकिङ सुरु हुँदैछ, हाम्रो लगेज प्याकिङ। तर सामान चाहिँ भनेको खुरमुरे सुरमुरे मात्रै छ।
बाइकमा जाने लागि
बाइकमा चाहिँ को जाने हो र?
हजुर बाइक स्टार्ट गर्ने।
पनि छ सट्टा यहाँ छ। अनि यहाँ हाम्रो बहिनीहरू पनि जाने हो जस्तो लाग्यो। हाम्रो अझै सपिङ हुँदैछ। कसले मार्छ? ल
ल
गो, चाँडै फर्की आएस्, राम्रोसँग जाएस्। ओ सेट।
अर्जेन्टिना।
ल
ए चस्मा है।
ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ, जाउँ।
ल हेलो एभ्रिबडी, हामी त लाग्यौँ, बाटो यतै हो नि।
अति गरे हामी मात्रै जाँदैछौँ। भाइ हामी गयौँ ल, गयौँ ल। अब चाहिँ हामी जाँदैछौँ, जाने यहाँ पर अरे। गाह्रो परेछ बहिनीहरूलाई। ल हामीले चाहिँ अब रोड छोड्या छ, रमाउँदै जानु होला सबैजना। ठिक छ, ओके ल, भेरी नाइस। हामी यता तल जाउँ।
हिँड्नु न हिँड्नु।
को हो हिँड्ने हो? ल ल यता तल हो।
ल अनि ओह्रालो पनि।
ओह्रालो अब बाटो छ, ओह्रालो दानु पलो।
ओह्रालो ओह्रालो ओह्रालो
हामी यतै थौँ। खै यो झर्ना पनि देखिँदैन त, झर्ना त्यहाँ छ। हामी लाग्यौँ।
बाङ्गिएको रहेछ नि।
त्यसमा टाइट डेन्जर जानुपर्ने उहाँ हो, कुहिरोले ढाके सकेछ। अब के भन्नु, धेरै हामी कतिजना टोटल 20जना रहेछौँ। ल म जाँदैछु। हाम्रो भाइ एकदम खतरा भाइ हो होइन, तिम्रो नाम भन त पहिला।
बसन्त।
बसन्त नेम्बाङ होइन?
सेलिङ।
ए सेलिङ, बसन्त सेलिङ। उसको गर्लफ्रेन्ड दुईवटा छ अरे भाइको चाहिँ होइन, भाइको गर्लफ्रेन्ड चाहिँ दुईवटा छ अरे। एउटालाई चाहिँ के भनेको छ भने एउटाले लभ भन्छ अरे, अर्कोलाई लाइफ भन्छ अरे। हो यो मजाको ज्ञानी छ मेरो भाइ होइन। भाइ पनि हामीसँग ढङढङ्गै जाँदैछ अनि मजा भइरहेछ होइन। छ कि छैन?
मजा। अब उकालोमा त अनि तिम्रो त सुसु निक्लिन्छ। यस्तो सुन्दरताले भरिपूर्ण भएको छ यो ठाउँहरू है। ताप्लेजुङमा यस्तो यस्तो ठाउँ छ, देख्न सक्नुहुन्छ तपाईँले गाउँहरू।
यो पानी चाहिँ माथि ढङढङ देखियो।
बाफ रे बाफ, what is this है, हेभनै छ नि।
सानो भाइले होइन सानो।
के त्यो घरलाई फोकस। गाइस पारी देख्दै हुनुहुन्छ नि, त्यहाँ चाहिँ अब हामी त्योदेखि नि धेरै माथि हो, त्यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ एकदमसँगले। ऊ त्यहाँदेखि त्यहाँसम्म चाहिँ जान्छ अरे, त्यहाँदेखि हाम्रो फेरि उकालो सुरु। यहाँबाट चाहिँ देखाएको छैन त्यो झर्ना कस्तो छ। छ साथीहरू हिँडिरहेछ, पछाडि पनि आउँदैछन्। यहाँदेखि पनि देखिरहेछ झर्नाहरू चाहिँ, तर यो झर्ना भन्दा नि हामी यसको टुप्पाको झर्ना चाहिँ जाँदैछौँ। पर हुँदै टन्नै छ है। यहाँ पर चाहिँ गाउँहरू पनि रहेको छ, एकदम राम्रो गाउँहरू छ, सुन्दर गाउँ, बस्ती नै बस्ती छ जे होस्। यहाँबाट झन् के देखेको बाफ्रे। अब चाहिँ ढङढङ्गे झर्नाको ऊ त्यहाँ हो माथि। अब सट्ट हामी चाहिँ ऊ परबाट जाने हो तेर्सो एकदम। अनि हामी चाहिँ ठ्याक्कै त्यसको पारी आइपुगिसकेका छौँ अहिले चाहिँ। यो पारी चाहिँ बस्ती रहेछ, अघि परबाट देखाएको बस्ती थियो, त्यहाँ चाहिँ आइपुगेका छौँ। यो बस्तीबाट चाहिँ कस्तो देखिन्छ भने देख्न सक्नुहुन्छ, टक्कै त्यसकै पारी हो। अब हामी तर जानुपर्ने हुन्छ। अन्त 2-3 वर्ष कान्छो अर्को भाइ त। हामी चाहिँ अहिले जङ्गलमा आइपुग्यौँ सट्ट लाएर। यहाँबाट हामी अझै पारी पुग्नु छ, पारी अझै पनि पुगेका छैनौँ हामी है। बाफ्रे, अब चाहिँ देखियो है सट्ट
बाइकमा आउने।
सट्ट हामी लाग्यौँ है। त्यही पारी छ है बाबा, तर पानी पर्यो है। आमा, तर त्यहाँ चाहिँ उज्यालो रहेछ क्या, विशेष कुरा त्यहाँ चाहिँ।
दामी रहेछ क्या।
बाफ्रे,
जहाँ हामी जानुपर्ने त्यहाँ चाहिँ दामी भइरहेछ, त्योभन्दा के चाहियो त होइन त हामीलाई।
हो सही होइन।
दामी दामी,
बाटो त उ त्यो जस्तो छ हेर, त्यही त लास्ट दामी।
अति दामी देख्यो होइन त।
अब बाटोमा जाँदा जाँदै चाहिँ अर्को झर्ना पनि भेटिन्छ। झर्नाको कमी छैन है ताप्लेजुङमा चाहिँ, त्यही भन्न चाहन्छु म। ढङढङ्गै झर्ना चाहिँ जाने क्रममा चाहिँ हामीले फेरि अर्को झर्ना भेटेका छौँ है। यसको नामाकरण चाहिँ भएको छ थाहा छैन, तर यहाँ आइसकेपछि चाहिँ झर्नाको चाहिँ कमी छैन है, त्यही भन्न चाहन्छु। सबैजना चाहिँ एकपटक चाहिँ घुम्नु आइदिनु होला। अनि त्यो बाटोमा जाँदै गर्दा पनि झर्नाको चाहिँ फिल गर्नुहुन्छ तपाईँहरूले। हस् त, देख्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ एकदम ठुलो अर्को झर्ना आएको छ। अनि यहीँ पनि लेखेको छ welcome to ढङढङ्गे झर्ना। ढङढङ्गे झर्नाको नक्सा पनि कोरिरहेको छ। यस्तो छ। फेरि यो माथिको चाहिँ झर्ना होइन है, यो चाहिँ ढङढङ्गे झर्ना चाहिँ होइन। आमामामामामामा बा
हेर्न उडाइदिनु साँच्ची पौडी खेल्ने ठाउँ छ है।
लु जाऊ। अब चाहिँ हामी यो कोर्छौँ ला। कसरी अन्त लु पकड पकड भाइले पकड ल पर पर टेकन। हामी पनि रिसीको तिमी पनि रिसीको, लगाइदेऊ माया एकै। चिप्लो रहेछ है, यस्तो छ यस्तो बाबा। ठाउँ त डेन्जर छ, माकसम डेन्जर छ। ए पौडी खेल्ने ठाउँ रहेछ नि त, अनि पौडी खेल्ने ठाउँ पनि रहेछ। सर भाइहरूले गर्दैछ। बवाल छ है ठाउँ चाहिँ, बवाल छ एकदम है। यस ढङढङ्गै झर्ना हामी यसको नजिक पुगिरहेछौँ। अनि यस्तो छ, बवाल छ जे होस् है। बवाल लाग्यो भाइलाई पनि ठिक छ, बवाल छ।
बवाल छ, ठिक छ बवाल।
हेर त ऊ पारी देखाउ त, पारी यसरी यहाँ देख्नु जङ्गलहरू यता देखाऊ, बवाल छ जस टक्कै। ल साथीहरू यार प्लिज है, बवाल लाग्यो आम्बो, यस्तो दामी ठाउँ छ यार। जस यहाँ चाहिँ म के भन्छु भन्दाखेरि झर्ना जानु त्यो छुट्टै छ, तर जाने क्रममा चाहिँ बाटोहरू छ नि, तपाईँले देख्नुहुन्छ नि पारी बवाल बवाल छ है। यस्तो बाटै बवालका बाटो बाटोमा झर्ना छ है साथीहरू। तर मेरोमा साउन्ड चाहिँ अब कस्तो आइरहेछ थाहा छैन, फोनकै साउन्ड हो, त्यसलाई चाहिँ कम्प्रोमाइज गरिदिनु होला। र बाँकी कुरा भनेको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ के कस्तो छ भनेर है। हो कि होइन मेरो भाइ? हो यस भन जिजस। हामीलाई चाहिँ यत्रो गाह्रो भए पनि मजा फिल आइरहेछ है आउनु चाहिँ। कतिजनालाई आइरहेछ त्यो चाहिँ थाहा छैन, तर मलाई मजा आइरहेछ। यस हो एडभान्सर त बवाल भयो, डेन्जर छ हो। यसरी खुलिएर भने हाम्रो बहिनीहरू हिँड्नु छोडिसके, फेरि देख्न सक्नुहुन्छ। हो अब यहाँदेखि 20 मिनट यस्तै हिँड्नुपर्छ अरे त, अनि के गर्ने हो र, बहिनीहरूलाई गाह्रो भएछ। त्यही त ल ल ल अब हिँड्नै सकेन। ठिक छ, हामी अघि बढ्छौँ। फाइनल्ली हामी चाहिँ फेरि रोडमा आइपुगेको छ। ल गाह्रो पऱ्यो। सेट दामी है, रोडमा आइपुगेछौँ। अब चाहिँ फेरि यो त कट्नुपर्ने होला सायद है। सबै थकित भए है, हामी मात्रै होला हौ घुम्दै आउने। तर म ओह्रालोमा चाहिँ फेरि मलाई गाह्रो क्या, खुट्टा काम छ के भने। ल साथीहरू देख्न सक्नुहुन्छ, यसको आधी मात्रै हो, यस्तो ठाउँ बबाल छ, बबाल छ। अब हाम्रो चाहिँ यहाँबाट माथि जानुपर्ने अरे सायद बहिनीहरूले भनेको, तर हामीलाई थाहा छैन। यता जाँदा चाहिँ पर कहाँ पुग्छ, यता जाँदा चाहिँ छ अरे। अब फेरि हामी सानो खुड्किलाहरू चढ्दै हाम्रो गन्तव्यमा हामी पुग्नेछौँ पक्कै पनि, पक्कै पनि। सेट सबैजनाले चाहिँ आफ्नो ज्याकेटहरू चाहिँ सट्ट लाएर नुहाउनु सक्नुहुन्छ गाइस। त्यही छ। अहिले चाहिँ मैले पनि चस्मा लाएँ, केही देख्नु नगर्नु पनि। लोमास ओ देख्न सक्नुहुन्छ है झर्ना चाहिँ सट्ट। अनि यो चाहिँ होमस्टे पनि छ, बवाल छ। मैले एउटा जाँड खाने घर चाहिँ देखिनँ मैले। ए हो सेट, ऊ त्यो घर चाहिँ जाँड खाने घर रहेछ। ओ सेट, ढङढङ्गै झर्ना छ, बवाल छ, सट्ट ला देख्न सक्नुहुन्छ झर्ना बवाल छ। पुगिसकेका छौँ। अनि यतिको टाइम चाहिँ हामीलाई लगभग अलमोस्ट 1.5 घन्टा जति चाहिँ लाग्यो होला सायद हामी आउनु, किनकि बहिनीहरू पनि थियो। त्यसै कारण चाहिँ अब हामी देख्न सक्नुहुन्छ झर्ना बवाल छ होइन,
दामी त।
बवाल दामी। मेरो भाइ सुरुमा तिमी कस्तो लाग्यो?
राम्रो।
राम्रो डेन्जर? पर जाने कि नजाने?
कहाँ पर जाने?
ओ सेट, कबिनहरू अघि आइपुगेको छ, हामी चाहिँ त्यहाँ छौँ। ओ कैसे लगा, मजा आयो होला है? ओ सेट, आमा यतै माथि छौँ त भन्नु मिल्दैन होइन।
बाइकमा आएको नि त हामी त।
ओ सेट, सबैलाई
ल मेरो नाम सबैजनालाई जय मसी।
हजुर
मेरो नाम आशिष मामो र थाप्लेज्यू तेल्लो मामो।
तिमीमा अब
म चाहिँ ढङढङ्गे हेर्न आएको।
ओ सेट,
ढङढङ्गेको उचाइ 310 मिटर छ।
ओ सेट,
गाई चाहिँ ल।
तिमी माबो अनि मेरो मम्मी पनि माबो त नि।
ले हामी मित्र
अरे लुगा पो भएछ त ल यहीबाट।
के माबो?
मेरो चाहिँ के हो त्यस्तै चेन्जै हो कि के माबो हो?
लुङ्गे माबो म
लुङ्दी चाहिँ होइन, अर्को चाहिँ हो।
अर्को हो भने जस्तै माबो चाहिँ माबो ल ल
अँ माबो हो, लुङ्गै हो ल। हैट बवाल। अनि हाम्रो दाइ चाहिँ पुरा लेटिरहनु भएको छ हरियो खर्कमा चाहिँ होइन, ढङढङे झर्नाको योमा चाहिँ, ए हरियो चेयरमा चाहिँ लेटिरहनु भएको छ उहाँ चाहिँ।
उहाँको नाम चाहिँ हर्क साम्पाङ हो।
ओ हर्क सम्पर्क। यो चाहिँ हाम्रो यो चाहिँ ल्याइयो तर चिसो भयो एकदम है।
एक गाग्री पानी चाहिँ गर्नु
सेट
एकदम हामी चाहिँ ढङढङ्गे झर्नामा आइसकेका छौँ। यो ढङढङ्गे झर्ना चाहिँ नि तपाईँले स्क्रिनमा जस्तो देख्नुहुन्छ नि त्योभन्दा उपरै 10 गुणा 20 गुणा नै सुन्दर प्राकृतिक सुन्दरताले भरेको यो ढङढङ्गे झर्ना चाहिँ एकदमै धेरै सुन्दर रहेछ। अनि 310 मिटर उचाइ भएको झर्ना रहेछ यो चाहिँ। देख्न सक्नुहुन्छ झर्ना चाहिँ ओभरै राम्रो छ। तपाईँहरू जतिजना आउनुभएको छैन यस ठाउँमा है, तपाईँहरू यदि तपाईँहरूसँग समय छ भने खासै बाटोहरू पनि त्यति अप्ठ्यारो छैन रहेछ। तपाईँहरू चाँडै चोङबुङ बजारदेखि लगभग तपाईँहरू हिँड्दै आउनुभयो भने पनि 1-1.5 घन्टामा चाहिँ तपाईँहरू यहाँनिर ठ्याक्कै आइपुग्न सक्नुहुन्छ।
1-1.5 घन्टा
तपाईँहरू बाइकबाट आउनुभयो भने पनि आधी घन्टासम्ममा तपाईँहरू ठ्याक्कै यो झर्नामा चाहिँ तपाईँहरू आइपुग्न सक्छ चोङबुङ बजारदेखि सिदिङमा गाउँपालिका। अनि एकदमै हेर्नु न झर्ना त्यस्तो दामी छ कि म त बयानै गर्न सकिराखेको छैन। भिडियोमा हेर्नुहोस्, तपाईँले भिडियोमा हेरेको भन्दा ओभरै है 5 गुणा 7 गुणा नै धेरै राम्रो छ यो झर्ना चाहिँ। ल सबैलाई जय मसीह।
ठिक छ साथीहरू, अब चाहिँ हामी यता तल जान्छौँ। बाफ्रे यता भ्याउँदैन रहेछ नि क्यामेराले, नारे लाग्यो।
बहिनी त्यो फोन एकछिन देऊ न।
ओ जिजस भयो, यस्तो बवाल मजा आउँदो रहेछ यहाँ त बाफ्रे।
नजाऊ न त्यहाँ
दाइ एकछिन यता अलिक हटिदिनु त।
भयो।
म जाडो भएको हो सबैलाई। भाइलाई के भएको? खै भाइको त फोटो खिचिँदैन। यहाँ चाहिँ एकदम है बवाल मजा आइरहेछ। यहाँको एउटा नारा म भन्नु गइरहेको छु, सक्छौ भने सफा गर, सक्दैनौ भने फोहोर पनि नगर। वुमेन्स राई। अब thank you दिदी। दिदी नै भन्छ होइन। बवाल वाटरफल देख्नुभयो होला है साथीहरू, बाफ्रे यस्तो छ। पछि त आएर बिजोग पारिरहेछ। ल गाइस, हामीले चाहिँ त्यहाँ झर्ना मुनि पनि खिचिसकेका छौँ। अब चाहिँ हामी सट्ट जाँदैछौँ। बाटो चाहिँ यहाँ चाहिँ व्यवस्थित छ है एकदम। अब फेरि माथि एउटा घरबाट छ, त्यो चाहिँ सबभन्दा पहिलो चाहिँ त्यहाँबाट मान्छेहरूले चाहिँ फोटोहरू भिडियोहरू बनाउँथे। हाम्रो चाहिँ खाजा खाने कार्यक्रम भएछ।
देखो न।
आज चाहिँ हाम्रो बडो पिकनिक भयो एकदम। यस हर्क साम्पाङ दाइ अरे हामी चाहिँ। ओ सेट ल सबै हामी चाहिँ एकदम आराम कुशलै छौँ।
भाइ कता गयो तिमी? गेम सुरु भयो त। पास्टर बाबु हातमा यो हुन्छ है।
हुन्छ।
गोठाला उहाँ हो, गोठाला उहाँ स्टार्ट हुन्छ अब आशिषकोदेखि।
ओ सेट ल आशिष
आशिष 2 दिनको त्यसै तिमीले 2 दिनमा के ताप्थ्यौ आशिष? शिक्षा कस्तो?
तपाईँदेखि
म त सञ्चालक हो त, म सञ्चालक हो।
कस्तो प्रश्न भयो।
स्टार्ट गरौँ न।
उहाँको नाउँ उचालो उचालो र प्रशंसा चढाऊ र चढाऊ हाम्रो प्रभुलाई स्तुति होस्।
यहाँ एउटा चिज छुट्टै छ।
होसन्ना येशू
अनि स्टार्ट। ओ सेट
तिमी बच्चा छौ नि।
अहिले कहाँ कहाँबाट हुँदैन है। हाम्रो दाइ चाहिँ हर्क सम्पाङ भयो।
आज नजाऊ भनेको भए
यतिको रमाइलो।
कहाँ हुन्थ्यो?
आमा यो भाइलाई दामी देखिरहेको
एक दिन चाहिँ नि हजुरसम्म चाहिँ नि
हो, ढङढङ्गे गएको। अरे सकिया र
हजुर।
हाम्रो चाहिँ सट्ट यो पानी परेर चाहिँ हामी चाहिँ यहाँनिर एकट्ठा भएर बसिसकेका छौँ। साथीहरू सबैजना आउनुभयो। अनि उहाँ चाहिँ हाम्रो पास्टर बा हुनुहुन्छ, अनि पूजा गर्ने ठाउँ भयो। यस्तै छ, पानी परिरहेछ, त्यही भएर बसिरहेको छौँ। हामी चाहिँ अब उयो घरमा चाहिँ जाँदैछौँ, मास्लो घरमा। साथी हो, घरमा जाँदै गरेको हो हामी। अब यहाँबाट जाँदैछौँ नेपाल। ल ल कोका कोला
यो पनि खाइसक्यो। कोका कोला कोका कोला हो यो।
ल
खाइस् भने तँलाई घाँटी पनि दुख्छ अनि घाँटी निको पनि हुन्छ।
Thank you Jesus होइन। ल टङ ए कस्तो ढङढङ गरे टक्क हेरौँ। यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था छ है, अनि बबाल छ। हामी चाहिँ गयौँ, अब मास्लो घरमा जाँदैछौँ। अनि त्यहाँ चाहिँ गएर हामीले सट्ट एकछिन फोटोहरू खिच्नुपर्ने हुन्छ, त्यही नै हो गाइस। अब मास्लो घर गएपछि भेटौँ ल सट्ट। ल गाइस, अब चाहिँ हामी पुगिसक्यौँ। पहिला चाहिँ यहाँबाट चाहिँ मान्छेहरूले भिडियो सिडियो बनाउँथे, सट्ट लाएर भ्याइसक्यो। यस्तो छ। ओ ढुङ्गाको यार नेपाल पनि बनाइरहेछ यार, काटेर दामी। ओ सेट। ल आउनुहोस् गाइस, यो हो ढङढङ्गे झर्नाको। पहिला चाहिँ यहाँबाट गर्थे मान्छेले, अनि एकदम बवाल छ। अब त देख्न थाल्यो होइन होला, ठिक छ होइन? ठिक छ भयो। अनि हाम्रो साथीहरू आए। हामी चाहिँ यति धेरैजना आएको छौँ आज, 20-25जना छौँ टोटली गन्दा। तर तल एक ग्रुप छ, यहाँ चाहिँ यति मात्रै हो। ल ओ
दाइको भ्लगमा मेरो जय होस्। हुन्छ।
ल हुन्छ, यस्तै छ है।
सो।
यहाँ बुझ्छ होइन, यहाँदेखि झर्ना देखिन्छ होइन।
बाबा साथीहरू है, अनि हामीले चाहिँ लगभग यो गरिसक्यौँ, अनि फोटोहरू पनि खिचिसक्यौँ यहाँ चाहिँ। अब चाहिँ हामी चाहिँ सायद लाग्छौँ होला घरतर्फ। हामी चाहिँ फर्किँदैछौँ है आज।
तपाईँ र म,
अब माथिबाट चाहिँ हामी फर्केको हो सट्टले।
तपाईँ र म जाने।
अब चाहिँ हामी फर्किँदैछौँ। हस् त, बाई बाई।